स्पेसली चाहिँ मलाई झन् किन मन पऱ्यो भने होइन, म एक्सन फिल्म मन पराउने मान्छे, मैले पहिला पनि भनिदिएँ होइन। मेरो विचारमा यो फिल्ममा बलिदानमा सौगात र समीर कि दाजुभाइ हुनुपर्छ कि बाउ छोरा हुनुपर्छ, मैले अनुमान गरेँ। 12 गाउँको बेलामा टिजर जुर थियो क्या, मैले भनेको विराटलाई पनि भनेको, समीरलाई पनि भनेको, सबलाई भनेको।
हो।
तर विराटले ट्रेलरमा यति मेहनत गर्यो कि होइन, फाड्ने ट्रेलर ल्याएको थियो कि।
हो। किन?
मै समीरकै तारिफ गरिरहेको छु, विराटको तारिफ गरिरहेको छु, मलाई भन्छ तिनीहरूकै बाउ समीरलाई हाइलाइट बनाउने मान्छे त मै हो नि त 12 गाउँमा। त्यो हिसाबले नि मलाई बलिदानले जो ट्रेलरले छोयो मलाई। सौगात मल्लले आफ्नो ठाउँबाट क्रान्ति गर्ने होला, समीरले आफ्नो ठाउँबाट क्रान्ति गर्ने होला।
अलि
प्रेमी गीत टूमा सन्तोष सेनले खेला रोल मलाई मन पराएको थियो कि, उसले त बक्सरको, थाई बक्सरको रोल गरेको थियो नि त।
हो।
अनि सन्तोषको अनुहार अलिकति अर्कै बेग्लै पाराको छ नि त, फिल्मी अनुहार छ क्या सन्तोषको पनि।
त्यो कान काटेको चाहिँ त्यो जो कान छ नि त त्यो त सिधै थाहा हुन्छ कि अलि नक्कली त सर्लक्कै हुन्छ कि।
फेरि गाली खाने भयो तिमी।
अब हिजो मात्र बलिदानको ट्रेलर आयो, के अरे आज मात्र आयो बिहान, त्यहीँबाट जाउँ न। बलिदानको ट्रेलर कस्तो लाग्यो? टिजरमा अलिकति तपाईँले पनि सुझाव दिनुभएको थियो, ट्रेलर कस्तो लाग्यो दाइ?
आज बलिदानको ट्रेलर आयो बिहान बिहानै हेरेँ मैले होइन, राम्रो लाग्यो। हिजो माइती घरको आएको थियो, माइती घरको नि हेरेँ, त्यो पनि राम्रो लाग्यो। अब हरिबहादुरको जुत्ता भोलि आउँदैछ, त्यो पनि हेरौँला।
भोलि आउँछ।
अभिमन्यु पनि 13 गते होइन अब, त्यो त अलि अगाडि नै हेरिसकेको थिएँ होइन।
हो।
सबै चारवटा यो भिन्नला फिल्म मलाई चाहिँ 101 नै लागिरहेको छ अहिलेसम्म, सबैमा 101 नै छ।
है।
स्टार कास्टको हिसाबले चाहिँ यो तिनवटा फिल्ममा अलिकति बढी छ जस्तो लाग्छ, जस्तै बलिदान, हरिबहादुरको जुत्ता, माइती घर। अभिमन्युमा स्टार कास्ट अलिक धेरै नभए पनि तर त्यो ब्यानर खतरा छ नि त, फेरि पूर्णबहादुरको सारङ्गी बनाउने ब्यानर रहेछ होइन।
हो।
अब चारवटाको भाले जुधाइमा अब कुन चाहिँ माथि आउँछ कुन चाहिँ तल आउँछ होइन, अब हेर्नु पाइन्छ।
को आउँछ जस्तो लाग्छ तपाईँलाई चाहिँ दाइ? को आउला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मैले त योभन्दा अगाडि पनि एउटा इन्टरभ्यू गरिसकेँ यो बारेमा होइन। मलाई
यो ट्रेलर भनौँ न, अझ विशेष गरी दुईवटा फिल्मको ट्रेलर, तिनवटा फिल्मको त आइसक्यो होइन, ट्रेलर सेलर हेर्दाखेरि चाहिँ को होला अगाडि जस्तो लाग्छ तपाईँलाई?
तिनटैको भिन्दै भिन्दै छ होइन। अब अभिमन्युको आफ्नै पाराको थियो, हिजो आएको माइती घरको आफ्नै पाराको छ, बलिदानको आफ्नै पाराको छ। जस्तै अब माइती घरको ट्रेलरको कुरा गर्नुपर्दाखेरि अब एकदमै त्यो सामाजिक कथावस्तुमा बन्या फिल्म जस्तो लागिरहेछ होइन। जसमा केदार घिमिरे अब अहिलेको सुपरस्टार होइन, जस्तै उहाँको सोलै फिल्म केदार घिमिरेको के अरे माग्ने राजा हिट भइसक्यो, अब माइती घर आउँदैछ, त्यसमा फेरि प्लस को छ, धीरज मगर छ, प्रकाश सपुत छ होइन, उपासना सिंह ठकुरी मलाई एकदमै सुन्दरी लाग्ने नायिका के, त्यो टाइटल सङ माइती घर यो मेरो प्राणभन्दा प्यारोमा होइन कति राम्रो देखायो के उपासना सिंह ठकुरीलाई।
माग्ने राजा। प्रकाश।
अब त्यो आफ्नो ठाउँमा राम्रो छ। अब आज बलिदानको ट्रेलर हेर्ने, यो फेरि आफ्नै पाराको राम्रो छ। मलाई बलिदानको ट्रेलर हेर्दा चाहिँ राजनीतिक विषयवस्तुमा बने जस्तो लागिरहेको छ, हुन त सुरुदेखि नै त्यही लागिरहेको थियो होइन। अब भोलि हरिबहादुरको जुत्ताको हेर्न मन लागिरहेको छ मलाई। त्यहाँ फेरि अब कमेडी किङ हरिवंश आचार्य दाई हुनुहुन्छ क्या फेरि, त्यो फेरि अर्को गजब छ त्यहाँ फेरि। त्यहाँ पनि फेरि प्रियङ्का कार्की छ, स्वस्तिमा छ, किरण केसी छ, प्रकाश सपुत नै छ।
प्रकाश सपुतै छ।
प्रकाश सपुतको त दुइटै हातमा लड्डु दसैँमा दुईवटा फिल्म होइन। त्यो अब हेरौँ अब 13 गते के हुन्छ, अब आइ नै सक्यो होइन। अब म त अब चारवटै फिल्म चलोस् भन्ने लाग्छ। एउटा त्यो साउथ इन्डियन फिल्म पनि आउँदैछ क्यारे होइन, कान्तारा, त्यसलाई चाहिँ बरु लहटे हुन्छ बरु होइन, त्यो चाहिँ नचलोस् होइन।
कान्तारा 16 गते आउँछ।
हेर्नु त म कान्तारा नै हेर्छु, तर त्यो त मोबाइलमा हेर्छु म होइन। यो नेपाली फिल्मले चाहिँ योभन्दा अगाडिको दसैँ तिहारमा पनि नेपाली फिल्मले बाजी मारेको थियो, योपालि मारोस् भन्ने चाहन्छु होइन। अब कुन अगाडि आउँछ कुन पछाडि आउँछ एकदमै दोधारमा छु म पनि।
दाइ बलिदानको जुन हामीले टिजर रिलिजमा भनेको थियौँ नि, एक्सन समीरको अलि भएन, अझै किकहरू ल्याउनु पऱ्यो। ट्रेलरमा चाहिँ कस्तो लाग्यो दाइ त्यो एक्सन चाहिँ समीर?
मैले त्यो टिजरको बेला तिमीहरूकै मिडियामा भनेको होइन, सन्तोष सेनलाई सल्लाह सुझाव दिएको होइन।
हो।
हाम्रो समीर सेनको चाहिँ के अरे समीर भट्टको चाहिँ होइन, मान्छेहरूले के खोज्छन् क्या अब नयाँ नयाँ स्टाइलको त्यो हाल्नु भने खै योपालि ट्रेलरमा नि त्यति हालेन होइन, सायद फिल्ममा एकैचोटि देखाउने भनेर पनि हुनसक्छ होइन।
त्यही त,
तिमीहरूलाई कस्तो लाग्यो ट्रेलर बलिदानको?
टिजरभन्दा अलि राम्रो छ त्यही हो।
राम्रै हुनु पऱ्यो। र माइती घरको कस्तो लाग्यो?
माइती घरको नि अब ठिकै रमाइलो छ हेर्दाखेरि चाहिँ रमाइलो।
रमाइलो र रमाइलो छ। मलाई चाहिँ केदार घिमिरे जहाँ आउँछ त्यहीँ रमाइलो लाग्छ फेरि माइतीबाट।
हो।
अब 13 गते पहिलो फिल्म चाहिँ कुन हेर्ने भन्ने भइरहेछ मलाई। अस्तिसम्म चाहिँ होइन त्यो जेनजी आन्दोलनले गर्दाखेरि कुनै फिल्म पनि हेर्दिनँ भनेर मैले इन्टरभ्यूमै भनी पनि सकेको थिएँ, तर बिस्तारै हामी नेपालीहरूले चाँडै बिर्सिन्छौँ नि त होइन।
हो। हो।
मैले त फिल्म पनि हेर्दिनँ, मैले टिकटक लाइभमा आइरहेको थिएँ एक महिनादेखि, त्यो पनि छोडिदिइरहेको छु अहिलेसम्म होइन। अब यत्रो त्यो दर्जनौँ युवाहरू शहीद भइरहेछन् त्यहाँ, लाइभमा आएर कसरी ट्याप ट्याप गर भनेर बसिरहनु होइन, कसरी फिल्म हेर्न जानु भन्ने परिरहेको थियो। अब सायद हेरिन्छ होला दसैँमा फिल्म, अब लाइभमा नि आइन्छ होला आज भोलिपल्ट होइन। अब जो चारवटै फिल्म हेर्छु म चाहिँ।
यता जस्तो टिजरमा छ नि त समीरको डायलगहरू केहीहरू अलिकति पावरफुल डायलगहरू पनि छ होइन, ऋचा शर्माको सुरुकै डायलग पनि छ।
छ छ
डायलग र एक्सनलाई मात्र अलिक बढी देखाइएको छ क्या, अरू कुराहरू चाहिँ अलिकति देखाइएन, रोमान्स देखाइएन जस्तो, रोमान्टिक अलिकति त्यो पार्ट देखाइएन, कमेडीहरू पनि होला त्यो पनि।
होइन रोमान्स होइन ऊ हुन्छ नि त। ट्रेलर भने नि 3 मिनट चान्चुनको छ होइन, अब 3 मिनटमा एक्सन पनि ल्याउनु पऱ्यो, अब बलिदान भनेको छ, डायलगहरू पनि ल्याउनु पऱ्यो होइन। यो सबै गर्दाखेरि मान्छेहरूले त सबै आओस् भन्ने चाहन्छ, त्यो आउँदा त पुरै फिल्मै हालिदिनु पऱ्यो नि त होइन। तेरो जति छ ठिक छ, बरु एउटा चित्त नबुझेको चाहिँ के छ भने बलिदानको नायिकालाई अलिकति हाइलाइट गरिएन क्या।
हो त्यही त।
कविता राई मेरो त एकदम पुरानो मित्र पनि हुनुहुन्छ होइन, उहाँको चाहिँ एक सर्ट मात्र हाल्दाखेरि अलिकति चित्त दुखिरहेछ मलाई चाहिँ।
त्यो समीर र कविताकै अब के थाहा अब त जोडी हुन् भने अलिकति यसो रोमान्टिक केही देखाइदिएको भए हुन्थ्यो होइन।
हुन्थ्यो, मैले भने नि हिरोइनको अलिकति आएन क्या, किन कविता राई भन्ने मान्छे चाहिँ होइन म राम्रोसँग चिन्छु, उहाँ चाहिँ फिल्मको लागि होइन ज्यानै दिन पनि तत्पर हुने मान्छे हो कि। तर उहाँ अब यत्रो ठुलो ब्यानरको फिल्म पाइरहेछ, सन्तोष सेन भनेको त एकदम ठुलो ब्यानर भइसक्यो नि त अहिले त होइन।
हो।
अब समीर भट्टको दोस्रो फिल्म यत्रो ब्यानरमा चान्स पाउँदाखेरि न गीतमा देखाएको छ, न टिजरमा देख्यो, न ट्रेलरमा देख्यो होइन, त्यहाँ चाहिँ अलिकति दुखी छु।
दाइ जस्तो
नयाँ मान्छेहरूलाई प्रमोसन गर्नुपर्छ कि।
हो, जस्तो समीरको अहिले जस्तो भनौँ न यो ट्रेलर आइसकेपछि पनि एक्सन र उनको डायलग डेलिभरीको चाहिँ अलिकति बढी चर्चा अझ धेरै छ कि दाइ।
छ समीरको भोइसै गजब छ नि त होइन।
त्यही त।
पहिला विराजको भोइस एकदम दामी भन्थ्यौँ हामी, छोरो बाउभन्दा माथि आइदियो कि भोइसमा।
त्यही त।
मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भनेको थिएँ, हामी भनिदिइहाल्छु होइन, विराज र समीरमा होइन, समीर हरेक चिजमा माथि आइदियो कि। डान्स विराजले पनि गर्थ्यो होइन, विराजभन्दा डान्समा समीर नै प्लस छ क्या होइन।
हो। हो।
विराजलाई हामी एकदम लम्बु हिरो भन्थ्यौँ, हाइटमा विराजभन्दा समीर एक बित्तै अग्लो छ फेरि।
हो।
हरेक चिजमा एक्सनमा चाहिँ विराजै माथि छ, म अझ पनि भन्छु होइन।
हो।
विराजको जस्तो त्यो रियाक्सन होइन, एक्सन त्यो पञ्च हान्दा किक हान्दा पनि होइन, फिल्ममा पर्दामा चाहिँ साँच्चीकै हाने जस्तो लाग्छ कि।
हो।
त्यो चिज एउटा शिव दाईको पनि देखिन्छ, शिवश्रेष्ठ होइन। अनि इन्डियाको बलिउडको कुरा गर्ने सन्नी देओलकोमा देखिन्छ, नेपालमा विराज भट्ट राजेश हमाल दाईको पनि देखिन्छ होइन।
हो। निखिल दाइ।
निखिलजीको चाहिँ अलिकति फ्यान्टासी फाइट हुन्छ नि त, उड्ने गुड्ने होइन, जिम्नास्टिक सिम्नास्टिक त्यो टाइपको हुन्छ।
हो।
विराजको चाहिँ पावरवाला देखिन्थ्यो कि।
हो।
समीरको चाहिँ सबै चिजमा राम्रो छ। अब हेरौँ बलिदान, अब स्टोरीहरू पनि राम्रो भइदियो हुन्थ्यो भन्ने लागिरहेछ मलाई।
दाइ जस्तो सौगात मल्ल पनि छन् होइन, अब फिल्ममा ट्रेलरमा त देखिन्छ, सौगात र समीरकै एक्सन पनि छ क्या ट्रेलरमा, के होला यसमा?
छ ट्रेलरमा देखाइदिएँ मैले।
जस्तो पिताम्बरमा प्रदीप र सौगातको एक्सन थियो होइन, यसमा अब समीर र सौगातको के होला दाइ, त्यो पार्ट चाहिँ कस्तो होला जस्तो लाग्छ?
सौगात मल्ल भाग्यमानी नि, प्रदीप खड्कासँग नि फाइट खेल्न पायो, अब पछिल्लो पुस्ता समीर भट्टसँग नि फाइट खेल्न पायो होइन। ठिक छ, अब स्टोरी अनुसार हो होइन। अब स्टोरीमा उहाँहरूको रोल के के छ, अब त्यहाँ एकदम टकरावको रोल पनि हुनसक्छ एक्सनै भएपछि होइन। सौगात मल्ल चाहिँ हिरो हो कि भिलेन हो अलिकति कन्फ्युजनमा छौँ हामी होइन। मेरो विचारमा हिरो जस्तो लाग्छ मलाई। मेरो विचारमा यो फिल्ममा बलिदानमा सौगात र समीर कि दाजुभाइ हुनुपर्छ कि बाउ छोरा हुनुपर्छ, मैले अनुमान गरेँ।
समीर
रिचा शर्मा आमा भन्ने लगभग कन्फर्म भइसकेको छ होइन, कन्फर्मै भइसक्यो।
त्यो त भयो।
सौगात मल्ल कि दाई हुनुपर्छ कि बाउ हुनुपर्छ, साथी भन्दा नि मलाई कि बाउ कि दाई हो त लागिरहेछ।
केही साथी पनि हुनसक्छ।
दुवैजना आफ्नो क्षेत्रबाट क्रान्ति गर्ने होला नि त, राजनीतिक फिल्म छ भन्ने लागिरहेछ होइन। सौगात मल्लले आफ्नो ठाउँबाट क्रान्ति गर्ने होला, समीरले आफ्नो ठाउँबाट क्रान्ति गर्ने होला। अनि त्यहाँ दुईजनाको मनमुटाव भएर खै कुरा नमिलेर फाइट भए पनि हुनसक्छ नि त।
भिलेन त उता फेरि हेमन्त बुढाथोकी छन् नि,
हेमन्तबाट सन्तोष सेन पनि छ नि, सन्तोष सेन चाहिँ के रोलमा छ भन्ने लागिरहेछ मलाई।
सन्तोष यता अलि
प्रेमी गीत टूमा सन्तोष सेनले खेला रोल मलाई मन पराएको थियो कि, उसले त बक्सरको, थाई बक्सरको रोल गरेको थियो नि त।
हो।
अनि सन्तोषको अनुहार अलिकति अर्कै बेग्लै पाराको छ नि त, फिल्मी अनुहार छ क्या सन्तोषको पनि। अनि मलाई प्रेमी गीत टूमा नि उसको एकदम दामी लागेको थियो कि, प्रदीप खड्का र सन्तोष सेनको फाइट थियो, सन्तोषले हान्दा साँच्चीकै हाने जस्तो लाग्थ्यो कि, त्यो थाई बक्सरहरू आयो कि जस्तो लाग्ने कि।
हो।
अब बलिदानमा के रोल छ थाहा छैन। हेमन्त दाई त अब एकदमै मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि भनिसकेँ, म बाल कलाकार हुँदादेखि देखिरहेको मान्छे उहाँ, एक्टिङको त अब एकदम बादशाह भनिदिन्छु म उहाँलाई। हेमन्त बुढाथोकी के अरे, अब ए उहाँ पनि हुन्छ के अरे अर्पण थापा, 101 छ बलिदानमा पनि।
अर्पण थापा नि। त्यस्तो अब अलिकति नेगेटिभ पोइन्ट चाहिँ के आएको छ भने अलिक भिएफएक्स चाहिँ अझै भएन, अब फिल्ममा अझ सुधार ल्याउनु पऱ्यो, अझै टाइम छ होइन, 10 दिन भए पनि।
ट्रेलरमा अलिक भिएफएक्स भएन, एक्सनमा पनि कति चाहिँ अलिकति त्यो जस्तो तपाईँहरूको फिल्ममा एक्सनहरूमा हान्दा त साँच्चैकै हाने जस्तो देखिन्थ्यो नि, यहाँ चाहिँ अलिक नछोएको त प्रष्टै देखिन्छ क्या।
त्यो त अब कसलाई भन्ने, अब त डाइरेक्टरलाई भन्नु पऱ्यो, फाइट डाइरेक्टरलाई भन्नु पऱ्यो होइन। अब मैले त के बोल्नु यसमा फेरि, यहाँ अलिकति छिछिके बोल्यो नि गाली खाइहालिन्छ होइन।
होइन, भिएफएक्स अझै जति हल्ला गरिन्थ्यो होइन।
भर्खरै यही फिल्महरूको यहाँ हानाहान काटाकाट झन्डै भइसकेको थियो, जेनजी आन्दोलनले रोकेन हो, माइतीघर र बलिदान पऱ्यो होइन।
हो हो।
अब यहाँ अलिकति मैले कमी कमजोरी यहाँ औलाइदिएँ भने होइन, माइतीघरको कमी कमजोरी देखाइदिएँ भने त्यहाँबाट आउला, हरिबहादुरको जुत्ताको कमी कमजोरी देखाएँ भने त्यहाँबाट आउला, र बलिदानको गरे नि झन् आइ नै हाल्छ। अनि त्यही भएर होइन म कमी कमजोरीतिर जान्न, मलाई चाहिँ राम्रो लागेको छ।
होइन, भिएफएक्स त सुधार्न सकियो नि अरू कुरा भन्दा नि।
यो इन्टरभ्यू हेरेर सन्तोष सेनले सुधार्ला कि भनेर तिमीले भने होला, उसले सुधार्दैन त्यो भन्ने हो।
किन?
किनभने टिजरको बेला मैले के भने समीरको अलिकति होइन, ट्रेलर भनेको फिल्मको राम्रो राम्रो पार्ट हाल्ने हो नि त, राम्रो राम्रो चिजमै नराम्रो भन्ने मान्छेले नराम्रो भनिदिएपछि त झुर भयो नि त।
हो।
जस्तो टिजरमा मैले के बनाएको थिएँ भने होइन, त्यो normal turning butterfly flying kick त जसले नै हान्छ, पहिला जमाना पुरानो भइसक्यो। समीर भएपछि अलिकति नयाँ चिज आउनु पऱ्यो भनेर मैले भनेको थिएँ नि त, त्यो चिज उसले ट्रेलरमा पनि थिएन कि।
हो। छैन।
जस्तै 12 गाउँको बेलामा टिजर झुर थियो क्या, मैले भनेको विराटलाई पनि भनेको, समीरलाई पनि भनेको, सबलाई भनेको, तर विराटले ट्रेलरमा यति मेहनत गर्यो कि होइन, फाड्ने ट्रेलर ल्याएको थियो कि।
हो। हो। हो।
त्यो चिज सन्तोष सेनले खै किन हो कि हतारले हो कि केले हो कि होइन, अझ राम्रो हुन सक्थ्यो।
दाइ, अनि जस्तो अब मेकिङ वाइज पनि यो फिल्मलाई होइन भयङ्कर भनिएर प्रचार गरिएको छ, तर ट्रेलर हेर्दाखेरि पनि त्यो अलि कम हो कि जस्तो पनि देखिन्छ कि।
अब तिमीले गाली खान्छौ त्यसपछि यो पत्रकार को हो भनेर। योभन्दा अगाडि एउटा इन्टरभ्यू भइसक्यो यो बलिदानको बारेमा होइन। मैले त्यहाँ चाहिँ यो अहिले जेनजी आन्दोलन भयो नि त, जेनजी आन्दोलनमा विराज भट्ट र समीर भट्टले किन के पनि बोलेन भनेर सोधिहाल्यो। मैले उनीहरूको डिफेन्ड गरेको थिएँ। समीर भट्ट नेपो किट नेपो ऊ भनेर आयो, प्रश्न गर्यो, होइन त्यो हुँदैन, समीरले धेरै मिहिनेत गरेको छ मैले भनेको थिएँ। पत्रकारले यति गाली खाइरहेछ त्यो भिडियो अहिले गरेर हेर है, तिमीहरूले पनि हुन त तिमीहरूको अनुहार देखिँदैन, मतलब भएन। अब मैले यहाँ के बोल्यो भने होइन, मैले पनि गाली खान्छु। जस्तै योभन्दा अगाडि मोबाइल टिभीमा त त्यो भिडियो आइ पनि सक्यो, हजारौँले हेरिसक्यो होइन, त्यहाँ पनि ट्रेलर हेरेर त तेरो सातो गयो होला होइन भाइ भनेर मलाई दिइरहेको छ क्या। मै तारिफ गरिरहेको छु है,
किन
मै समीरकै तारिफ गरिरहेको छु, विराजको तारिफ गरिरहेको छु, मलाई भन्छ तिनीहरूकै बाउ समीरलाई हाइलाइट बनाउने मान्छे त मै हो नि त 12 गाउँमा।
त 12 गाउँमा विरोध गर्यो भनेर होला नि त, अहिले पनि त्यही अनुसार कमेन्ट।
यति चाँडै बिर्से? ए सबलाई थाहा छ मैले विरोध गरेँ कि के गरेँ भनेर होइन, त्यो त दुनियाँलाई थाहा छ त्यो कुरो।
तर पनि दर्शकले त अब मतलब यो समीरको दुश्मनी जस्तो सोच्छन् होला नि त तपाईँलाई।
सोध्दैन। मैले त्यो बेला भन्थेँ नि त 12 गाउँको बेलामा, यसलाई के अरे एक्लै बाटोमा हिँड्यो भने त होइन कति कुट्ला के भनेर आइरहन्थ्यो नि त कमेन्टमा। मैले सबै मिडिया लिएर हलहरूमा गइदिएँ होइन फिल्म हेर्नलाई। म दिपक राजगिरीको हलदेखि लिएर अष्टनारायण हलदेखि लिएर होइन सबै ठाउँमा हलमा गएर म 12 गाउँ नै हेर्न गएँ नि त। त्यो कसले के भन्यो त मलाई, सबले आएर मलाई ढोगिरहेको थियो, तपाईँले गर्दाखेरि यो फिल्म चले हो, तपाईँले गर्दाखेरि हामीले फिल्म हेरे पनि भन्यो मलाई। त्यो बेला ट्रेन के थियो भने होइन, म्यासेन्जरमा कोही 5वटा, कोही 10वटा, कोही 2टा, कोही एउटा होइन टिकट खिचेर मलाई पठाउँथ्यो क्या, ए यार हामी हेर्न आयो भनेर। मैले चाहेको पनि त्यही थियो होइन। अनि यस्तो चलिरहन्छ होइन, तर अलिकति कन्ट्रोल हुन म अनुरोध गर्छु सबलाई। जस्तै माइतीघर र बलिदानको लफडा परिरहेको थियो, यो जेनजी आन्दोलनपछि अलिक सामसुम भइरहेछ होइन। सबले आफ्नो आफ्नो फिल्मलाई फोकस गरौँ होइन, आफ्नै फिल्मको प्रचार गरौँ, अरूलाई गाली नगरौँ भन्छु म चाहिँ।
दाइ अब के लाग्छ?
जस्तै त्यो बेला छक्का पन्जा 5ले कम त गाली खायो यार दिपक राजगिरीको टिमले, माया पनि लाग्थ्यो क्या त्यो बेला।
हो।
तर हाम्रो नेपालै त्यस्तो छ क्या फेरि, छक्का पन्जा 5ले, छक्का पन्जा 5 हिट भएपछि होइन लाखौँ रुपियाँ समाजसेवा गर्छ यार, गरेन।
हो।
यहाँ नेपालमा जसले राम्रो काम गर्छ उसैले गाली खाइरहेको हुन्छ क्या। अनि जस्तै अब यहाँ जेनजीको आन्दोलनमा नि रोहित अधिकारी माइतीघरवाला पुरा दुवै दिन हिँडिरहेको थियो क्या लाइभ गरी गरी होइन, उसले चाहिँ गाली खान्छ, अरूले गाली खाँदैन फेरि यहाँ यस्तो छ फेरि।
हो।
त्यही भएर यो अनि तिमी पनि यो सोध्ने बेलामा तिमी पनि गाली नखाने हो भने मिलाएर सोध, म त होइन
होइन, हामीले नराम्रो भनेको होइन दाइ, अलिकति भिएफएक्स चाहिँ अलि कमजोर भयो भन्ने हिसाबले थियो।
पाइँदैन, नेपालमा बोल्न पाइँदैन भन्न चाहिँ गणतन्त्र भन्छन् होइन, मनमा लागेको कुरो भन्न पाइँदैन। एकदम राम्रो छ। म त होइन माइतीघर नि चलोस् म हाँस्यो, माइतीघरको नि दामी लाग्यो मलाई, बलिदानको नि दामी लाग्यो, अभिमन्यु पनि ठिक छ, हरिबहादुरको जुत्ता अब भोलि ट्रेलर कस्तो आउँछ होइन। अब यहाँ सबले होइन बलिदान र माइतीघर भनिरहेको छ नि, हेर्दै जाऊ होइन 13 गते हरिबहादुरको जुत्ता स्वाट्टा आउन नि बेर छैन फेरि, किनभने हरिदाईको सबैभन्दा फेमस क्यारेक्टरमा आउँदै हुनुहुन्छ हरिबहादुर।
तर ती दर्शकहरू त अहिले फेरि नेपालमा त्यति धेरै छैन, सबै बाहिर छन्। ती त्यो हेर्ने दर्शकहरू।
छक्का पन्जा 5 पनि त्यही भन्थ्यो पहिला, तर करोडौँको बिजनेस गरिहाल्यो होइन।
छक्का पन्जा त
अनि अर्को कुरो बाहिर छ भने नि आजकल नेपाली फिल्म एकैचोटि देशमा मात्र होइन विदेशमा पनि लाग्छ नि त होइन। त्यो हिसाबले जहाँसुकै भयो भने जो निर्माताहरूको पैसा वसुल होस् क्या। मलाई बलिदानको स्पेसली चाहिँ मलाई झन् किन मन पऱ्यो भने होइन, म एक्सन फिल्म मन पराउने मान्छे, मैले पहिला पनि भनिदिएँ होइन। त्यो हिसाबले नि मलाई बलिदानले जो ट्रेलरले छोयो मलाई त्यो समीरको त्यो रियाक्सनहरू एक्सनहरू होइन अझ आउनु पर्थ्यो। हाम्रो सुझाव सन्तोष सेनले मानेन, अथवा फिल्ममै त्यति हो कि त्यो चाहिँ मलाई थाहा छैन होइन।
तर फिल्ममा नि यति मात्र भयो भने चाहिँ के हुन्छ होला, मतलब यही टाइपको ट्रेलरमा भयो जस्तै,
मतलब
जुन तरिकाले एक्सन छ नि ट्रेलर टिजरमा, फिल्ममा पनि त्यति मात्रै हामीले देख्न पायौँ, त्यही टाइपको मात्रै देख्न पायौँ भने चाहिँ के होला?
हल्का निराशा चाहिँ हुन्छ। तर छ किनभने सन्तोष सेन भनेको होइन प्रेमगीत 3 मार्फत होइन विश्व माझमा होइन नेपाली फिल्म पनि यस्तो बन्छ भनेर होइन देखाउने मान्छे हो सन्तोष सेन होइन। बलिदानमा नि केही न केही चाहिँ होला क्या, किनभने ट्रेलरमा सबै नदेखाएर फिल्ममा देखाउँ भन्ने पनि हुन्छ नि त। त्यो हिसाबले म ढुक्क छु। म चाहिँ 4वटा फिल्म चलोस् भन्ने चाहन्छु।
दाइ जस्तो अहिले भनौँ न अब बलिउड फिल्महरूमा हेर्ने हो भने घाँटी काटेका होइन, हात काटेका, खुट्टा काटेका सिनहरू हुन्छ। बलिदानमा पनि हामीले देखेको छ, औँला काटेको देख्यौँ, कान काटेको छ एउटा। त्यो कान काटेको चाहिँ त जो कान छ नि दाइ, त्यो त सिधै थाहा हुन्छ क्या, अलि नक्कली त सर्लक्कै हुन्छ कि।
फेरि गाली खाने भयो यो पत्रकार को पत्रकार को भनेर गाली हान्छ होइन। एउटा कुरो अब नक्कली त नक्कली नै हो हेर, फिल्म भने हरेक चिज होइन, फिल्म भनेको नै नक्कली हो क्या।
त्यो त हुँदै, तर अलिकति हेर्दाखेरि त
त्यो ओरिजिनल लागोस् भन्ने हुन्छ। जस्तै अब फिल्ममा कसैलाई मार्नु छ, यो त मरेकै छैन सास फेरिरहेको छ भन्न नि बेर लाउँदैन होइन। त्यो हिसाबले त्यो त्यतातिर नजाउँ होइन। अब त्यो गल्ती खोज्दै हिँड्ने हो भने होइन अनेक भेटिन्छ क्या। अनि त्यही भएर हामी पोजिटिभतिर
गल्ती भन्दा पनि भिएफएक्समा अलिक कमजोर भयो, अझै टाइम छ 10 दिन, अझै सुधार्न सकिन्छ नि त।
ल यो चिज बलिदान युनिटलाई राम्रै भयो यदि हाम्रो इन्टरभ्यू हेऱ्यो भने।
त्यही मात्र भने नराम्रो त भनेकै छैन, फिल्म चलोस् भन्ने त हाम्रो चाहना नै छ नि भाइ होइन,
चल्छ पनि।
दाइ जस्तो अब पिताम्बर आउँदा सौगात मल्ल जस्तो टेलरमा यताउता आउँदा एकदमै चर्चा थियो क्या, तर यो बलिदानमा सौगात मल्ल त्यति हाई भइरहेको छैन क्या दाइ, किन?
यसमा चाहिँ समीरले सबलाई खाइदिइरहेको छ, त्यति कुरा त्यही हो। किन समीरको हाइपै त्यस्तो भइरहेछ होइन, त्यही भएर त्यो पनि हुनसक्छ। मैले अहिले भनिहालेँ हिरोइन नै गायब छ यसमा होइन, बरु रिचा शर्मा चाहिँ हाइलाइट छ बरु होइन। समीरको त्यो हाइपले गर्दाखेरि त्यो लाए पनि हुनसक्छ। र अलिक सौगात अलिकति मिडियामा त्यति आउँदैन नि त, हुन त समीर पनि आएको छैन।
तर पिताम्बरमा जस्तो सौगात मल्लको थोरै टिलरमा देख्दा पनि चर्चा भएको थियो नि त, त्यो ज्यान अनि त्यो डायलग, यसमा चाहिँ अलि सौगातको त्यति धेरै चर्चा भइरहेको छैन।
त्यो त सन्तोष सेनलाई भन्नुपर्छ, किनभने त्यो ट्रेलर बनाउनु त सन्तोष सेनले फाइनल नगरी हुँदैन होइन। सौगातलाई नि अलिकति पावरफुल रूपमा देखाएको भए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ, किनभने त्यहाँ चाहिँ समीरको कुटे खाए देखाएको छ होइन। किन सौगात मल्ललाई नि मन पराउने मान्छे धेरै छन् कि होइन। पिताम्बरमा इन्टरभल पछाडि लगभग लगभग इन्डिङमा आउँछ, तर फिल्म नै बोकेर हिँडिदिन्छ कि। सौगात मल्ल भनेको त्यो पावर भएको मान्छे हो कि। अनि अब हेरौँ, 13 गते आइ नै सक्यो फिल्म हेरेपछि भनौँला, फिल्मको समीक्षा त गरी।